म प्रभास्कर ब्लोन, हाम्रो पार्टीका सदस्य। अहिले हाम्रो पार्टी पूर्ण रूपमा गठन भएको छैन, यसकारण कसैलाई पद यो पद यो पद दिएको छैन र जसरी हामी सबै कोर एउटा मेम्बर पनि एउटा सदस्य भएर काम गरिरहेछौँ र म पनि एउटा सदस्य हुँ। तपाईँहरू सबैलाई अभिवादन टक्राउँदछौँ। र हाम्रो पार्टी हामीलाई लाग्छ एउटा समयको माग हो, समयको माग हो। यहाँको आवश्यकता, यहाँको जुन परिस्थिति स्थिति परिस्थिति छ त्यो अनुरूपमा हाम्रो पार्टी जन्मिनु पर्ने एउटा आवश्यकता थियो। त्यही आवश्यकता अनुरूप आज हाम्रो पार्टी जन्मिएर मैदानमा आएको छौँ।
यो हाम्रो पार्टीले पहाडको कुन कुन विषयलाई दिएर चाहिँ आफ्नो मुद्दाहरू जारी गरेको?
हाम्रो मुद्दाहरूमा सिधा कुरा छ, हामीले बारम्बार भन्दैछौँ, एउटा लङ टर्म मुद्दा छ हाम्रो, एउटा चाहिँ व्यक्तिको मुद्दा छ, सर्ट टर्म मुद्दा। यो व्यक्तिको मुद्दामा सबै कुरो सम्बन्धित छ, विकासदेखि लिएर व्यक्तिको ओभरअल डेभलपमेन्ट, हाम्रो यहाँ गरिबी अवस्थादेखि लिएर अनएम्प्लोइमेन्ट जति पनि छ जसलाई एउटा साधारण व्यक्तिलाई असर पर्छ, त्यो सबै हामीले एउटा व्यक्तिको मुद्दा सर्ट टर्म मुद्दाको रूपमा लिएका छौँ। हुन त यसलाई हामी सर्ट टर्म भन्छौँ, हुन त short term literally short term भन्न मिल्दैन, किनभने यो सबै समाधान गर्दा सायद धेरै लामो समय लाग्न सक्छ। लथालिङ्ग व्यवस्था छ, हामी कति हदसम्म सफल हुन्छौँ त्यो पनि किटान गरेर भन्न सक्दैनौँ, तर प्रयास रहनेछ र यसलाई सर्ट टर्म भन्न त मिल्दैन, तर हामीसँग भएको, हामी गर्न सक्ने हाम्रो क्षमतामा भएको कुरो हो। र जहाँसम्म लङ टर्म मुद्दा छ, लङ टर्म मुद्दा त हाम्रो सबैको ढुकढुकी, हाम्रो छुट्टै राज्य बङ्गालबाट छुट्टिने जुन हाम्रो सपना छ त्यो चाहिँ हाम्रो लङ टर्म मुद्दा हुनेछ।
अच्छा, यो जो तपाईँले लङ टर्म मुद्दाको जो कुरा गर्नुभयो, अब यो विषयवस्तु सेन्ट्रलको विषयवस्तु देखियो र सेन्ट्रल गभर्मेन्टलाई दबाउ दिनुलाई तपाईँहरूको पार्टीको योजना र के कस्तो छ?
हाम्रो कार्ययोजनाहरू स्पष्ट छ। हामीले भनेको छौँ यो हामीले गर्ने, हाम्रो पार्टीले ल्याउने, हामीले गर्ने, हामीले श्रेय लाने, गोर्खाल्यान्ड हामी ल्याउँछौँ भन्ने हाम्रो विचारधारा पटक्कै छैन र यस्तो हुनु पनि हुँदैन। यो त टिम एफोर्ट हो। अहिलेसम्म पाएको उपलब्धिहरू जति हामीले पाउन सकेको छौँ न, त्यो आन्दोलन जति हाम्रो विफल भयो विगतका आन्दोलनहरू, चाहे त्यो GNLF कालमा होस्, चाहे गोजमुमो कालमा होस्, चाहे प्रान्त परिषदको कालमा होस्, त्यो सबैबाट हामीले सिक्नुपर्छ हाम्रो फेलियर्सबाट। र जुन कुरोमा हामीले सक्सेस पाएका छौँ त्योबाट पनि हामीले सिक्नुपर्छ। र हामीले पाएका सफलताहरूमध्येमा एउटा चाहिँ हामी गिनाउन सक्छौँ, भारतभरि हाम्रो गोर्खाहरूले पाएको सफलताहरूमा हाम्रो भाषा मान्यताको कुरो हो। र भाषा मान्यताको आन्दोलनमा जसरी सफलता पायौँ त्यो कुनै एउटा पार्टीले श्रेय लगेन, कुनै एउटा व्यक्तिले श्रेय पाएन, एउटा सङ्गठित एउटा आन्दोलन थियो, एउटा सङ्गठित मुहिम थियो जसमा सङ्गठित रूपमा हामीले उपलब्धि पायौँ। यो पद्धतिमा चाहिँ हाम्रो पार्टीले हाम्रो जुन ढुकढुकी छ माग, यो कुनै पार्टीको पेवा होइन, छुट्टै राज्य कुनै पार्टीको पार्टी विशेषको पेवा होइन, यो त भारतभरि छरिएर बसेको गोर्खाको इच्छा र आकाङ्क्षा हो, गोर्खाहरूको माग हो। विश्वभरि जति विश्वमा छ अन्य जाति जग्गामा छ उनीहरूको पनि यो माग हो। यसकारण यसलाई चाहिँ म, मेरो पार्टी, हाम्रो पार्टीले मात्रै गर्छ भनेर सङ्कुचित विचार नराखेर हामी जतिजना छौँ एउटा कमन प्लेटफर्म बनाएर यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा विचार छ, हाम्रो भिजन छ। तर हाम्रो पार्टी अहिले पूर्ण रूपमा गठन भएको छैन, यसकारण हामी अहिलेसम्म चाहिँ अब त्यो हाम्रो विचार छ र त्यसमा हामी काम गर्छौँ, त्यसमा हाम्रो भिजन छ। तर अहिले जबसम्म पार्टी गठन हुँदैन तबसम्म चाहिँ जतिजनाले पनि छुट्टा राज्यको मागमा आवाज उठाइरहेछ उनीहरूलाई हाम्रो पूर्ण सहानुभूति र हाम्रो सहयोग छ। किशोर प्रधान दाजुहरू दिल्ली धरनामा जानुभएको थियो, हामी अभाग्यवश जान पायौँ न, हाम्रो एकदम पोजिटिभ उहाँहरूलाई सहयोग छ, तर जान पायौँ न, किनभने हाम्रो यो पार्टी विस्तारको जुन पूर्व घोषित कार्यक्रम थियो, एक महिना हामी यहाँ बस्न पर्ने र एक महिनामा जुन समर्थन कार्यक्रमहरू आउँदै थियो पहिलादेखि नै फिक्स भएको कार्यक्रम हो र त्यो बाध्यताले गर्दा, त्यो व्यस्तताले गर्दाखेरि किशोर दाजुहरूको कार्यक्रममा हामी सहभागिता हुन सक्यौँ न। हामी त्यसको निम्ति क्षमा चाहन्छौँ। आउने दिनमा हामी निश्चय नै सहभागिता देखाउनेछौँ र जतिजनाले पनि छुट्टै राज्यको निम्ति काम गर्छ उनीहरूलाई हाम्रो पूर्ण सहयोग छ। एनी टाइप अफ हेल्प, जुन तरिकाको सहयोग उहाँहरू चाहनुहुन्छ त्यो तरिकाको सहयोग हामी दिन चाहन्छौँ जबसम्म हाम्रो पार्टी गठन हुँदैन। हाम्रो पार्टी गठन भइसकेर पनि हाम्रो पार्टीले नै यो मुभमेन्टलाई अगाडि बढाएर लान्छ, हामीले नै आन्दोलनको नेतृत्व गर्छौँ दिल्लीमा भन्ने हाम्रो विचारधारा छैन। हामीले एउटा कमन प्लेटफर्म बनाएर सबै विचारधारा भएको व्यक्तिहरूलाई एकत्रित गराएर गोर्खा युनिटी जुन हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले कुरा गरिरहनुहुन्छ त्यो गोर्खा युनिटीमा हामी सबैले एकत्रित गरेर हाम्रो मागप्रति अगाडि बढ्न चाहन्छौँ।
यो भारतीय जनता पार्टीको जुन उनीहरूको पिपिएस छ, राजनीतिक समाधान, त्यसलाई हाम्रो पार्टीले कस्तो नजर दिएका छन्?
अब भारतीय जनता पार्टीकै कोइन्ड वर्ड हो यो पिपिएस र उनीहरूले के भन्न खोजेको पिपिएस उहाँहरूले के दिनु सक्छ त्यो त हामी किटान गरेर भन्न सक्दैनौँ, किनभने त्यो मिटिङमा हामी गएको छैनौँ।
होइन, तपाईँहरूले यसलाई कस्तो नजर हेर्नु भएको छ?
तर गोगोई साहबले जुन सदनमा आवाज उठाउनु भयो र जुन प्रत्युत्तर पायो त्यसको आधारमा मात्रै आज भन्न सक्छौँ, किनभने सरकारले दिएको आधिकारिक रूपमा आजसम्म सरकारले मुख खोलेको भनौँ न, पिपिएस विषयमा मुख खोलेको त त्यो मात्रै हो। र त्यसबाहेक अब त्यो मिटिङको कमराभित्रमा होम मिनिस्ट्रीको अफिसभित्रमा के कसो भयो त्यो त हामी थियौँ न पनि, उहाँहरूले खुलासा पनि गरिदिनु भएको छैन, भएन, त्यो उहाँहरूको विषय हो, त्यसलाई म छुँदिनँ। तर आधिकारिक रूपमा सरकारबाट आएको आवाज चाहिँ गोगोई साहबको प्रत्युत्तर हो र प्रत्युत्तरमा एउटा स्ट्यान्जा यहाँ लेखिएको छ। हुन त म आउने दिनमा यसको चर्चा गरौँ भन्दै थिएँ, आज प्रसङ्गवश निक्लिहाल्यो। त्यो in consultation with the government of West Bengal, अब in consultation with the government of West Bengal भनेर केन्द्र सरकारको मनसाय बुझेपछि चाहिँ हाम्रो भनाइअनुसार चाहिँ छुट्टै राज्य होइन होला जस्तो हामीले बुझ्दैछौँ।
अच्छा, भने स्पष्ट भन्नुपर्दा यो सेन्ट्रलको पिपिएस गोर्खाल्यान्ड होइन तपाईँको दृष्टिकोणमा, हाम्रो पार्टी।
होइन, जुन उहाँहरूले भन्यो in consultation with the state government भनेपछि स्टेट गभर्मेन्टको प्रतिनिधि पनि थियो, in consultation with state government उहाँहरूले त्यो मिटिङमा पनि भन्नुभएको थियो वेस्ट बेङ्गल गभर्मेन्टसँग सरसल्लाह गरेर, वेस्ट बेङ्गल गभर्मेन्टसँग सरसल्लाह भन्ने बित्तिकै चाहिँ छुट्टै राज्य हामीले चाहिँ बुझ्यौँ
अच्छा, तर एउटा कुरो दार्जिलिङको भाजपा विधायकले निरज जिम्बाले स्पष्ट भन्नुभएको थियो गत केही दिन अघि मात्र, यो एउटा सङ्घीय ढाँचाको कुरा हो र सङ्घीय ढाँचाको कुरामा स्टेट गभर्मेन्टलाई सोध्नैपर्छ भन्ने उहाँको एउटा स्टेटमेन्ट थियो र यो सेन्ट्रलले भनेको पिपिएस चाहिँ बङ्गालदेखि बाहिरकै व्यवस्था हो भन्ने उहाँको एउटा दाबी छ र यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ?
है। त्यो भाइको उहाँको बुझाइ हो है, आफ्नो आफ्नो बुझाइ हुन्छ। उहाँ एउटा पदमा हुनुहुन्छ, सायद हामीभन्दा अनुभवी हुनुहुन्छ, किनभने त्यो पदमा त हामी छौँ न, त्यो सरकारसँग हामी मिलेर काम गर्ने हामीले मौका पाएको छौँ न, र उहाँ अनुभवी हुनुहुन्छ, उहाँको बुझाइ होला। तर सङ्घीय ढाँचा हुँदाहुँदै पनि this is Bharat जस्तो, भारत जुन देश छ हामीले देखेको अनुसार चाहिँ यदि केन्द्र सरकारले चाह्यो भने त जे पनि गर्न सक्दो रहेछ नि त। यो त हामीले काश्मीरमा उदाहरण देख्छौँ। सङ्घीय ढाँचामा आज बङ्गाललाई लिएर हाम्रो विषयमा चाहिँ आज बङ्गाललाई लिएर सोध्नुपर्छ भने काश्मीरमा सङ्घीय ढाँचामा सोध्नुपर्ने त्यो सङ्घीय ढाँचाको पार्ट्सहरूलाई त सबैलाई घरबन्दी गरेको थियो नि, नजरबन्द गरेको थियो नि त। काश्मीरमा पनि त त्यो सङ्घीय पद्धति, तर सङ्घीय पद्धतिको पार्ट्स जुन छ, सरकारको पार्ट्सहरू भनौँ न त, त्यहाँको पोलिटिकल रिप्रेजेन्टेटिभ्सहरू उहाँहरूलाई त एउटा नजरबन्द गरेर, घरमा नजरबन्द गरेर, एरेस्ट जस्तो गरेर, हाउस एरेस्ट जुन भन्छौँ, एरेस्टै हो एक प्रकारको, हाउस एरेस्ट गरेर सरकारले आफ्नो कुरो थोप्न सक्दो रहेछ। र यदि केन्द्र सरकारले चाहेकै खण्डमा त सोध्न पर्ने आवश्यकता हामीले देख्यौँ न। अनि छुट्टै राज्यको निम्ति सरकारलाई, बङ्गाल सरकारलाई सोध्नै पर्छ भन्ने त कुनै आवश्यकता छैन, त्यो त आवश्यकता छैन। त्यो त
होइन, तर यही सन्दर्भमा भन्नुपर्दा उहाँको स्टेटमेन्ट थियो यो थियो, त्यस समय काश्मीरमा गभर्नर रुल लागेको थियो र त्यस कारणले गर्दा त्यहाँ सोध्ने कुरो आएन भन्ने उहाँको प्रत्युत्तर पनि थियो।
होइन। झारखण्डमा पनि त्यस्तो त कुरा आएन नि त, झारखण्डको केसमा पनि विरोधै भएको हो नि त, तेलङ्गानाको केसमा पनि विरोधै भएको हो, भोलि गोर्खाल्यान्डकै केसमा बीजेपीले पनि विरोध गर्छ नि बङ्गालको त, त्यो त उहाँहरूको धर्म हो, उहाँहरूले निभाउँदै गर्छ नि। तर केन्द्र सरकारले चाहेको खण्डमा त जति पनि राज्यहरू बन्यो त्यो त केन्द्र सरकारको हातको कुरो हो नि त, राज्यलाई सोध्नै पर्ने, राज्यको राय लिनै पर्ने त कुनै आवश्यकता छैन। यदि केन्द्र सरकारमा हुने पार्टीहरूको चाहिँ राज्यमा कुनै प्रकारको अब इन्ट्रेस्ट छ भने चाहिँ त्यो अर्को बेग्लै विषय हुनसक्छ, नभए त यदि उनीहरूले चाह्यो भने त छुट्टै राज्य केन्द्रको बल हो, they can give without the consultation of state government. हाम्रो बुझाइ हो है त्यो चाहिँ,
हाम्रो पार्टीको अडान स्पष्ट भइहाल्यो, जो सेन्ट्रलको पिपिएस, बीजेपीको पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड होइन भन्ने तपाईँले स्पष्ट गरिसक्नुभयो। र उसो भए
हामीले स्पष्ट गरेको होइन, तर जुन चिठी आयो त्यो चिठी पढ्दा चाहिँ हामीलाई चाहिँ त्यस्तो भान हुँदैछ कि यो चाहिँ गोर्खाल्यान्ड होइन भन्ने यस्तो चाहिँ लाग्दैछ।
आज यो छुट्टै राज्यको जो विषय छ, मुद्दा छ, यो मुद्दालाई हाम्रो पार्टीले कस प्रकारले अघि बढाएर लैजाने र यो भावी योजनाहरू तपाईँले के कस्तो तयारी गर्नुभएको छ?
हाम्रो पनि टिम छ, हामीले भनेको छौँ यो हाम्रो पार्टीले अगाडि बढाउने, हाम्रो पार्टीले नै फत्ते गर्ने, हाम्रो पार्टीले नै श्रेय लाने भन्ने कुरोलाई चाहिँ यो पद्धति जुन छ, सिस्टम जुन छ, यो रोक्नुपर्छ। म अघिदेखि भन्दैछु, हामीले हासिल गरेको एउटा मागमध्ये चाहिँ नेपाली भाषाको मान्यता, नेपाली उर्फ गोर्खा भाषाको मान्यता पनि यो एउटा उपलब्धि हो। यो कसरी हासिल गरौँ, let's learn from that. यो त एउटा पार्टी, एउटा नेता एउटा गठबन्धन अथवा एउटा कुनै समूहले मात्र नेतृत्व गरेर लगेर फते भएको कुरो होइन, यसमा हरेकको योगदान छ। यस्तै प्रकारको योगदान चाहिँ गरेर चाहिँ यस्तै प्रकारको सिस्टम फलो गरेर चाहिँ हाम्रो पार्टीले लाने हामीले योजना बनाएको छौँ। एउटा कमन प्लेटफर्म बनाउँछौँ अनि त्यो कमन प्लेटफर्ममा हाम्रो पार्टीको पनि प्रतिनिधिहरू हुनेछ। त्यसमा हाम्रो इन्टेलेक्चुअल सर्कलहरू छ, हाम्रो बुद्धिजीवी सर्कलहरू छ, हाम्रो युथहरू छ, यिनीहरू सबैलाई समेटेर हाम्रो we will be just a part. त्यो एउटा जुन प्लेटफर्म छ त्यो प्लेटफर्म थुप्रैजनाको प्लेटफर्ममा हामी एउटा भाग मात्र हुनेछौँ। तर त्यो भाग भन्दा भन्दै पनि त्यो प्लेटफर्मलाई चल्नको निम्ति भौतिक सुविधाहरू जति पनि आवश्यकता पर्छ त्यो हाम्रो पार्टीले प्रोभाइड गर्नेछ र हामी सिन्सियरली यो एउटा गठन हुन्छ भनेर हामीलाई पुरा आशा पनि लागेको छ।
भन्नुभयो यो छुट्टै राज्यको जो मुद्दा छ, यो मुद्दालाई लिएर चाहिँ तपाईँले एउटा सामूहिक नेतृत्वको एउटा मञ्च तयार गर्नुहुन्छ।
सामूहिक नेतृत्व नै चाहियो नि त्यसको निम्ति, किनभने हामीलाई लाग्छ पहाडमा जुनसुकै पार्टी गरे तापनि आज उहाँहरूको आफ्नो पार्टीको बाध्यता होला, उहाँको के बाध्यता होला, तर व्यक्तिगत रूपमा कोही पनि छुट्टै राज्यको विरोधमा छैन।
भनेपछि यो सामूहिक नेतृत्वको अर्थ,
There is no one against separation from Bengal in the hills, neither in the hills nor in our country. Bharat देशभरि नै हाम्रो जाति जति छ त्यो कोही पनि छुट्टै राज्यको विरोधमा छैन भनेपछि यो माग एउटा सामूहिक माग हो, यसलाई सामूहिक नेतृत्वकै आवश्यकता पर्छ।
अच्छा, भनेपछि यो सामूहिक नेतृत्वको जो तपाईँहरूले कुरा गर्नुहुँदैछ र हाम्रो पार्टीको सोच यो रहेछ भने तपाईँले स्पष्ट गरिहाल्नुहुन्छ र यो विषयले तपाईँले पहल कहिलेदेखि गर्नुहुन्छ?
अनि पहल चाहिँ यस्तो हो, हाम्रो पार्टी हामीले सुरु गरेको छैनौँ, गठन गरेका छैनौँ, यो त घोषणा मात्र भएको। अनि हाम्रो माया जुन मान्छेले पाउँदैछौँ हामीसँग जोडिँदैछ। जुन दिन हाम्रो पार्टी अफिसियली घोषणा हुन्छ त्यस पछाडि हाम्रो सेन्ट्रलमा जुन लङ टर्म मुद्दामा हाम्रो टिम हामीले सोचेका छौँ, त्यो टिम मैले अघि नै भने त्यो एउटा सामूहिक नेतृत्वको एउटा पार्ट हुन्छ, त्यो हाम्रो प्लेयरहरू पनि हामी त्यो दिन देखाइदिनेछौँ। अनि सामूहिक नेतृत्वमा हामीले गर्नुपर्ने के के छ त्यो दिन हामी खुलस्त रूपमा गर्नेछौँ।
एउटा कुरो यो जो छुट्टै राज्य जो तपाईँले भन्नुभयो, तर यसको केही न केही त नाम होला।
होइन, हाम्रो पार्टीले त हामीले नाम दिने कुनै मनसाय राखेको छैनौँ अहिले, किनभने हाम्रो party we want separation from Bengal. हामी चाहन्छौँ छोरा जन्मिनुभन्दा अगाडि नामाकरण नगर्ने, छोरा जन्मिनुभन्दा अगाडि हनुमान नाम राख्यो भने मान्छे तर्सिन्छ, यो मैले बारम्बार भन्दैछु। हामी कुनै नाम दिन चाहँदैनौँ। यो नाम जुनै पनि हुनसक्छ, गोर्खाल्यान्ड हुनसक्छ, गोर्खा स्थान हुनसक्छ, गोर्खा आदिवासी प्रदेश हुनसक्छ। Let the सामूहिक मञ्च डिसाइड। सामूहिक मञ्चमा हामी सबै आएपछि त्यो मञ्चले डिसाइड गरोस् न सबै कुरो।
पछि
हामी त्यो सामूहिक मञ्चलाई जे सहयोग चाहिन्छ हामी सहयोग मात्र, हामी एउटा फ्याक्टर भएर पूर्ण रूपमा सहयोग दिन चाहन्छौँ।
यो हाम्रो पार्टीको यो छुट्टै राज्यको जो कुरा आयो, यो हाम्रो पार्टीको छुट्टै राज्य कहाँदेखि कहाँसम्मको तपाईँले चाहिँ म्याप तयार गर्नुभएको छ र तपाईँहरूको मनमा यो छ?
होइन, छुट्टै राज्य त हामी जति बृहत हुन सक्यो हामी त्यति नै चाहन्छौँ नि, तर हाम्रो टेक्निकल पोसिबिलिटिज के छ अहिले त्यो पनि हेर्नुपर्छ। इमोसनल भएर हुँदैन। मेरो बाउबाजेले काङ्गडासम्म खुकुरी दुहेको थियो अरे भनेर त्यहाँसम्म मागेर त्यो इमोसनल कुरा त आएन। अहिलेको परिप्रेक्ष्यमा कतिको टेक्निकल उयो छ हामी त्यो हेर्छौँ। अनि त्यो सबै कुरा मागको ढाँचादेखि लिएर त्यसको नामकरणदेखि लिएर त्यसको साँच सिमाना जति छ त्यो हाम्रो पार्टीले होइन, हामीले जुन तयार गर्न लागेको छौँ सामूहिक नेतृत्व, त्यो नेतृत्वले नै तयार गरोस् न भन्ने चाहिँ हामी चाहन्छौँ। किनभने कसैले एउटा सामूहिक नेतृत्व पहिला पनि बनिएको हो, सामूहिक नेतृत्वको कुरो यो पहाडमा प्रथमचोटि भएको होइन रिगार्डिङ छुट्टै राज्य। तर त्यो आन्दोलनहरूमा पनि हामीले के सिक्यौँ भने चाहिँ सामूहिक नेतृत्व त हुन्थ्यो, तर कसै न कसैको वर्चस्व हुन्थ्यो त्यहाँ, कसै न कसैको डिक्टेसन हुन्थ्यो त्यहाँ, डिक्टेट गरिन्थ्यो। अनि त्यो डिक्टेट गर्दाखेरि चाहिँ सामूहिक नेतृत्वको यो जुन एकता भएको थियो त्यो पतन भएर गयो। छुट्टै राज्यकै प्रसङ्गमा भन्नु हो भने let them decide. हामीले मञ्च बनाएपछि चाहिँ त्यसलाई फुल फ्लेजेडली काम गर्ने अवसर दिनुपर्छ। त्यहाँ पनि अब हाम्रो लजिस्टिक सपोर्ट छ भन्दैमा हाम्रै मात्रै कुरा थोप्यौँ भने चाहिँ त्यो सामूहिक नेतृत्व पनि भोलि गएर असफल बन्छ र त्यो असफल हुनु नै हाम्रो मागदेखि हामी फेरि टाढो हुनु हो। यसकारण हामी त्यो चाहँदैनौँ। रिगार्डिङ सेपरेसन फ्रम बेङ्गल, बङ्गालबाट छुट्टा नामको निम्ति चाहिँ जे जे आवश्यकता पर्छ लजिस्टिक सपोर्ट हामी दिन्छौँ, तर त्यो सामूहिक नेतृत्वले नै सम्पूर्ण रूपमा डिसाइड गरेर लैजाओस् भन्ने हाम्रो चाहना छ।
एकातिर स्टेट गभर्मेन्टले पिपिएसको खेसरा तयार गर्न यो पहाडको दुईवटा राजनीतिक दलहरूलाई जिम्मा दिएका छन् भने अर्कोतिर सेन्ट्रल गभर्मेन्टले पिपिएसमाथि नै वार्ता बोलाइरहेका छन् र यो दुईवटा विषयलाई हाम्रो पार्टीले कस्तो नजरले हेरेको छ?
अब यो जुन स्टेट गभर्मेन्टको मिटिङ भयो त्यसमा त हामी थिएनौँ, सम्मिलित थिएनौँ, हामी हुनु पनि चाहँदैन थियौँ, बोलाएकै भए पनि जान्थ्यौँ हामी। र अर्को कुरो त्यो त्यसको बेग्लै प्रसङ्ग छ, त्यसको बेग्लै विषय छ, त्यसलाई छुँदैन। तर जहाँसम्म दुईवटा पार्टीलाई पिपिएस बनाउन दिए, अब त्यो कुन प्रसङ्गमा दिएको, के सोचेर दिएको, we don't know. तर उहाँहरूले पिपिएस बनाउँदा पनि बङ्गालको मुख्यमन्त्रीले पिपिएस बना भन्दाखेरि सायद सेपरेसन फ्रम बेङ्गल त उहाँहरूले निश्चय नै बनाउनु हुन्न होला। उहाँहरूले अब त्यसबाहेक चाहिँ सम्पूर्ण कुरो इन्क्लुड हुन्छ होला भनेर हामी आशा गर्छौँ उहाँहरूको पिपिएसमा है। त्यो हामी जान्दैनौँ, त्यो उहाँहरूको विषय पर्यो, त्यसमा टिका टिप्पणी साह्रै ज्यादा गर्न मिल्दैन र उहाँले पठाउनु हुँदैछ। अब केन्द्रले राज्यलाई सोध्नुपर्छ, in consultation with West Bengal government भन्छ। यो त यो चारैतिरबाट निक्लेको जुन गन्ध आउँदैछ त्यो गन्धबाट चाहिँ हामीलाई छुट्टै राज्य गनाएको चाहिँ कहीँ पनि हामीले देखेको छैनौँ।
भने स्पष्ट भन्नुपर्दा केन्द्रको पिपिएस पनि छुट्टै राज्य होइन र बङ्गालको पिपिएस पनि छुट्टै राज्य हुन सक्दैन। तपाईँको
हाम्रो होइन, बङ्गालको पिपिएस त छुट्टै राज्य हुनु ट्याक्कै पनि सक्दैन। त्यो त ममता दिदीले एउटा कुरो चाहिँ हो, ढाँट्नु चाहिँ भएको छैन नि त। उहाँले भन्दैछ besides separation from Bengal I will give you everything, यो त हरेक मञ्चमै भन्दैछ नि उहाँले। बङ्गालबाट छुट्टा नाम बाहेक त म जे माग्छस् त्यही दिन्छु भनेर त बङ्गालको मुख्यमन्त्रीले भनिसकेकी छिन्। त्यसो भने उहाँहरूको अडान त स्पष्ट छ, बङ्गालबाट छुट्टा नाम उहाँहरूको कुनै एउटा दिने उहाँहरूको कुनै मनसाय छैन। तर केन्द्रको मनसाय चाहिँ हामीले अब विगत कति सालदेखि यो तरुण गोगोईकै चिठीमा मात्रै श्रीमान तरुण गोगोईलाई जुन आन्सर दियो होम मिनिस्ट्रीबाट, त्यसमा मात्रै बुझ्यो नि त। र त्यो एउटा चिठीको आधारमा हामीले बुझ्दा चाहिँ त्यहाँ चाहिँ छुट्टै राज्य बुझेको चाहिँ हामीलाई लागेन। होइन, वार्ता बोलाइरहेछ भन्ने पनि होइन, वार्ता एकखेप भयो, त्यहाँदेखि उता त वार्ताको नाम निशान छैन नि, रिक्वेस्ट लेटरहरू जाँदैछ। जीएनएलएफ अध्यक्ष मन घिसिङज्यूले एउटा रिक्वेस्ट लेटर पठाउनु भयो, सेकेन्ड राउन्ड अफ टक्स गर्नुहोस् भनेर, किनभने जुन सेकेन्ड राउन्ड अफ टक्स थियो त्यसको त मियाद सकेर पनि अहिले भएको छैन। त्यो के कारण हो, कसो कारण हो हामी जान्दैनौँ, तर वार्ता भइरहेछ भन्नु चाहिँ मिलेन। एउटा वार्ता भयो, सेकेन्ड वार्ताको टुङ्गो छैन, डेटको टुङ्गो भएको छैन, तय भएको छैन। किनभने त्यो फर्स्ट मिटिङले सेकेन्ड मिटिङको डेट तय गरेन नि त। उहाँहरूले एउटा मियाद तय गरे, त्यो मियाद तुरेर गयो, सेकेन्ड मिटिङ भएको छैन। र जहाँसम्म 2024 आउँदैछ, अब त्यो that's too far, let's not comment on that. हामी त भन्दैछौँ हाम्रो त माग
होइन, मैले तपाईँसँग यही कुरो जान्नु चाहेको हो। एकातिर सेन्ट्रल गभर्मेन्टले वार्ताको कुरो देखाएर वार्ता लम्बाउने काम गरिरहेका छन् र अर्कोतिर 2024 नजिकमा छ कि भोलिको दिनमा यो 2024को यो चुनावमा फेरि यही कुरोलाई देखाएर बीजेपी पहाड आउने हो कि दार्जिलिङको चुनावी क्षेत्रमा आउने हो कि, के लाग्छ तपाईँलाई?
अब जबसम्म जब त्यो त अब यो बीजेपीको एजेन्डा हो, उनीहरू के लिएर आउँछ, अब उहाँहरूले 2024 नजिक आइसक्यो, के लिएर आउँछ उहाँहरूको विचार हो।
होइन, तपाईँले अहिले भर्खरै मात्र तपाईँले भन्नु वार्ता भइरहेको छैन, एकपल्ट मात्र वार्ता भयो।
तर उहाँहरूको भएको छैन, एकै खेप त भयो, वार्ता भइरहेछ भने त एक फर्स्ट वार्तामै नै उहाँहरूले डेट दिएर सेकेन्ड वार्ता त अहिलेसम्म भइसक्नु पर्ने हो नि त।
मैले त त्यही समय तपाईँ जान्नु चाहेको नि, मैले तपाईँसँग यही कारणले जान्नु चाहेको।
त्यही कन्टिन्युटी भएको भए चाहिँ वार्ता कन्टिन्यू हुँदैछ, सिरिज हुँदैछ भनेर भन्नु। तर अब त्यहाँ त एक मिटिङदेखि त त्यो सिरिज त चुट्टियो नि त, र वार्ता कन्टिन्यू हुँदैछ भन्न त त्यो शाब्दिक कुरो मिलेन। र 2024मा चाहिँ बीजेपीले यदि जे पनि लिएर आयो भने पनि अब now the ball is in the court of the जनता, जनताको हातमा बल छ।
मैले तपाईँसँग यही त जान्न चाहेको, यही त वार्तालाई लम्बाएर यो 2024 तान्नु खोजेको होइन।
अब पनि फेरि त्यही ललिपपहरू लिएर बीजेपी आयो भने जनताले पत्याउने हो या नपत्याउने हो, हाम्रो गर्नुपर्ने कर्तव्य त हामी गर्छौँ नि, हामीले भन्नुपर्ने कुराहरू हामी भन्छौँ। तर अल्टिमेटली यो डेमोक्रेटिक कन्ट्रीमा जनता नै ईश्वर हो नि त, जनता will decide, र जनताले जे डिसिजन लिन्छ हामी त्यसलाई फेरि सर्वोपरि गरेर हिँड्नेछौँ।
अच्छा, तपाईँले अघि मात्र भन्नुभयो गौरव गोगोईको प्रश्नले, उहाँको उत्तरले, माने सेन्ट्रल गभर्मेन्टको उत्तरले स्पष्ट भइरहेका छन् कि यो कहीँ न कहीँ यो गोर्खाल्यान्ड होइन र बङ्गालभित्रको व्यवस्था हो भन्ने तपाईँहरूलाई कहीँ न कहीँ भान भइरहेको छ भन्ने स्पष्ट गर्नुभयो। उसो भए तपाईँहरू बीजेपीमाथि तपाईँहरूलाई भरोसा छैन?
होइन, कसैमाथि भरोसा छ छैन भन्नेको कुरो होइन। हाम्रो त जे टेक थियो, जुन पाराले हामीले बीजेपीलाई सकायौँ, एउटा डेडलाइनसम्म छ, त्यो हामी त्यसमा छौँ, त्यसमा अडिग छौँ। को माथि विश्वास को माथि अविश्वास होइन। तर जुन टिमहरू गएर वार्ता गरिरहेछ उहाँहरूले छुट्टै राज्य अथवा के, त्यता छुट्टै राज्यको पक्षधरहरू पनि छ त त्यो टोलीमा त। आरबी सर हुनुहुन्छ, हाम्रो प्रताप दाजु हुनुहुन्छ जो बङ्गालभित्रको व्यवस्था पटक्कै मान्दिनँ भन्नुहुन्छ, हाम्रो गोर्खाल्यान्ड निर्माण मोर्चा उहाँहरूको त पार्टीको नाममै अब गोर्खाल्यान्डको कुरो छ। ती टिमहरू छ नि त, उहाँहरूले गएर के प्रकारको वार्ता गर्नुभयो, के प्रकारको प्लेसमेन्ट गर्नुभयो होम मिनिस्ट्रीमा, त्यो उहाँहरूको विषय हो नि त।
होइन, मैले
तर हामी चाहिँ कसैलाई विश्वास गर्ने, हामी कसैलाई अविश्वास गर्ने कुरो होइन। हामी केन्द्रलाई हाम्रो केन्द्र सरकारको रूपमा हेर्छौँ, हामी राज्यलाई राज्य सरकारको रूपमा हेर्छौँ र हाम्रो जे जे माग छ केन्द्रलाई गर्नुपर्ने हामी हाम्रो सरकारको रूपमा गर्छौँ। हाम्रो जे जे माग छ राज्यलाई गर्नुपर्ने हामी हाम्रो राज्य सरकारको रूपमा हामी त्यसलाई माग्छौँ। कोहीमाथि विश्वास अविश्वासको कुरो हामी आउँदैन, त्यो एउटा प्लेसमेन्टको कुरो
होइन, यो गौरव गोगाईको प्रश्नपछि जो प्रत्युत्तर आएका छन् र विगतका काङ्ग्रेसीहरूले र पहाडको कतिपय राजनीतिज्ञहरूले एउटा कुरो भनिरहेछन्, आजसम्म पहाडलाई र गोर्खाहरूलाई जे जति दिए ती काङ्ग्रेसले नै दिए भन्ने उहाँहरूको भनाइ छ। र आजको प्रसङ्गमा जो तपाईँको कुरा गर्दाखेरि तपाईँहरूले पनि के काङ्ग्रेसमाथि नै विश्वास छ, यो काङ्ग्रेसले नै गोर्खालाई न्याय दिन्छ भन्ने हाम्रो पार्टीको यस्तो सोच छ?
होइन। अब कङ्ग्रेसको त राजनीतिक धर्म हो नि, बीजेपी अलिक फेलियर भयो भने कङ्ग्रेसले त्यसको एडभान्टेज लिन्छ। अब कङ्ग्रेस कहीँ फेलियर भयो भने बीजेपीले एडभान्टेज लिन्छ, त्यो त नेसनल लेभलको कुरो भइगयो। अब कङ्ग्रेसले नै दिएको छ भन्दाखेरि अब त्यो एक प्रकारले नाइ भन्नु पनि सकिँदैन। भाषा मान्यताको समय पनि कङ्ग्रेसै थियो, अब यो जिटिएको समय पनि कङ्ग्रेसै थियो, डिजिएचसीको समय पनि कङ्ग्रेसै थियो। तर कङ्ग्रेसले मात्रै दिन्छ, कङ्ग्रेसमाथि विश्वास गर भन्दाखेरि छुट्टै राज्यको आन्दोलन त कङ्ग्रेसकै बेलामा भएको दिएन त। गोर्खाल्यान्ड त सुभाष घिसिङज्यूले कङ्ग्रेसकै समयमा मागेको हो नि त, अनि दियो र कङ्ग्रेसले दिएन। उसले त डिजिएचसी दियो। डिजिएचसी कसरी दियो, के दियो, के सोचेर दियो, यो अब आउने दिनमा म हुन त आज थिएन, आउने दिनमा म खुलासा गर्छु। तर छुट्टै राज्यको जुन माग थियो, जोरदार आन्दोलन हुँदा यहाँ 1200 जस्तो शहीद हुँदा पनि कङ्ग्रेसकै सरकार थियो। त्यति बेला कङ्ग्रेसले त दिएन नि, एउटा अल्टरनेटिभ दिएको हो नि त, एउटा व्यवस्था दिएर पठाएको हो नि त। र त्यो व्यवस्था दिँदाखेरि चाहिँ हामीले दिएको भनेर कङ्ग्रेसले पनि यत्रो नाक घोक्राउनु पर्ने त कुनै आवश्यकता छैन नि। त्यो त उनीहरूको धर्म हो। बीजेपी फेलियर भएको जस्तो देख्यो भने उनीहरू कराउँछ, तर वास्तविक रूपमा यो जग्गामा न कङ्ग्रेसले न्याय गर्यो न आजसम्म बीजेपीले न्याय गरेको छ।
अच्छा, गत केही दिन अघि मात्र यो हाम्रो पार्टीको एउटा पार्टीको नाम अनि झन्डा सार्वजनिक भए र आजसम्म हाम्रो पार्टी आधिकारिक रूपमा जनता अघि आएका छैनन्, यो कहिले आउने हो?
होइन, जनता अगाडि आएको छैनन् भन्दा पनि आधिकारिक रूपमा हाम्रो पार्टीको घोषणा गरेको छौँ न, तर जनता अगाडि आउनु र जनता हामीसँग आउनुमा त यो निरन्तर चलिरहेछ। त्यो आधिकारिक घोषणा चाहिँ हामी ठिक समयमा गर्छौँ।
तपाईँले मेरो प्रश्न राम्रोसँगले बुझ्नु भएन कि ना, तपाईँले मैले बुझाउनु सकिनँ।
हजुर,
गत केही दिन अघि मात्र मिरिकबाट तपाईँले हाम्रो पार्टीको नाम र झन्डा सार्वजनिक गर्नुभयो अनि त्यसलाई तपाईँले यो आधिकारिक होइन भनेर भन्नुभएको छ। र मैले तपाईँसँग जान्नु चाहेको जनता अघि हाम्रो पार्टी र हाम्रो पार्टीको झन्डा आधिकारिक रूपमा कहिले आउने हो?
होइन, आधिकारिक भन्दा पनि त्यो अलिक आधिकारिक शब्द चाहिँ मिलेन। हामीले मिरिकबाट झन्डा हामीले देखायौँ, त्यस पछाडि पार्टीको नाम घोषणा गऱ्यौँ, त्यो जनताको आधार भयो। अब हाम्रो फुल फ्लेजेड बडी जुन पार्टीमा चाहिन्छ सेन्ट्रल कमिटी, त्यो तपाईँहरूले जुन सोध्नु भएको कुरो मैले बुझ्दैछु, त्यो चाहिँ हामी चाँडै नै गर्दैछौँ र सठिक समयमा गर्नेछौँ। त्यो डेट त हामी आज दिन सक्दैनौँ र आउने दिनमा हामीले सोचिसकेका छौँ यो दिन चाहिँ गर्छौँ भनेर, त्यो दिन हामी अगाडि नै निश्चय नै गर्नेछौँ।
अच्छा, यो नयाँ पार्टी, यो हाम्रो पार्टीमा एउटा पहाडको एउटा वरिष्ठ व्यक्तिहरू छैनन् भन्ने धेरैले एउटा शङ्का अनि भनिरहेको पनि छन्, त्यहाँ कोही छैन, खालि त्यो समाजसेवीहरू मात्रै छन् भन्ने उहाँहरूको एउटा तपाईँहरूमाथि आरोप छ नि, यसलाई तपाईँहरूले कस्तो प्रकारले उ गर्नुहुन्छ?
अब वरिष्ठ व्यक्तिहरू कुन पार्टीमा को छ र कसलाई चाहिँ वरिष्ठ भनिन्छ, यो मापदण्ड गर्यो भने त अब यो मापदण्डमा नापिने त कोही छैन होला।
अच्छा
हामीलाई चाहिँ वरिष्ठ व्यक्ति चाहिँ कसलाई भनिन्छ अब त्यो पनि हामी क्लियर छौँ न। एजलाई वरिष्ठता भनेको हो कि राजनीतिमा फेलियरै फेलियर भएर आएको व्यक्तिलाई वरिष्ठ भनिएको हो कि बा पार्टी चार्दै घुमिबस्ने व्यक्तिलाई वरिष्ठ भनेको हो कि बा एडुकेसनलाई वरिष्ठ भनेको हो, त्यो हामी भन्न सक्दैनौँ।
अच्छा अच्छा,
तर हाम्रो फुल टिम चाहिँ देखेको छैन, त्यो चाहिँ म निश्चय नै मान्छु।
फुल टिम कहिले देखाउने?
फुल टिम चाहिँ हामी समयमा देखाउँछौँ नि, जुन दिन हाम्रो पार्टीको आधिकारिक रूपमा कुरा हुन्छ त्यति बेला त हाम्रो एडुकेटेड बुद्धिजीवीहरू जो हामी भन्छौँ र हाम्रो सिनियर सिटिजनहरू, हाम्रो युथहरू, हाम्रो टिनेजर्सहरू, हामी त टिनेजर्सहरूलाई पनि सेन्ट्रल कमिटीमा लिएर काम गर्ने हामीले निदो गरेका छौँ। किनभने फ्युचर त उनीहरू हो नि त। हामीले फ्युचर युथ हो, फ्युचर युथ हो भन्छौँ, कुनै पनि सेन्ट्रल कमिटीमा फ्युचरलाई त ती युथलाई त इन्क्लुड गरेको हामी देखेको छैनौँ। र हामी चिया बगानको अब जुन हाम्रो श्रमिक शक्ति जुन गठन हुन्छ त्यसमा पनि लेडिज पार्टिसिपेसन म्याक्सिमम होस्, किनभने चियापत्ती टिप्ने दुःख त चियापत्ती टिप्ने आमालाई नै याद हुन्छ र उहाँहरूको पार्टिसिपेसन ज्यादा होस् भनेर हामीले सोचेको छौँ, हामीले कुरा गरिसकेका छौँ। यसकारण जब हाम्रो सेन्ट्रल कमिटी बनिन्छ त्यति बेला चाहिँ हाम्रो फुल फ्लेजेड टिम बनिन्छ। अब त्यो टिम कतिको वरिष्ठ हो कि होइन त्यो चाहिँ भन्न सक्दिनँ, तर एउटा कुरो चाहिँ किटान गरेर भन्न सक्छौँ, जुन हाम्रो टिम निक्लिन्छ त्यो टिम चाहिँ निश्चय नै जनता र जनताप्रति इमान्दार टिम चाहिँ हामी देखाउनेछौँ।
गत केही दिन अघि मात्र हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले श्रमिक सङ्गठनको गठन गर्ने उहाँको घोषणा थियो, त्यो कहिले हुँदैछ?
त्यो भोलि नै हुनेछ, भोलि हुनेछ हाम्रो श्रमिक सङ्गठन।
भोलि। आज भोलि के के हुँदैछ?
हाम्रो श्रमिक सङ्गठन चाहिँ पूर्ण रूपमा भोलि हाम्रो घोषणा हुँदैछ यो पिकोटीमै। र हामीले जति पनि हाम्रो युनिट्सहरू छ, अब ज्यादा ल्याउनु सक्दैनौँ मान्छे, किनभने हाम्रो एकोमोडेसनै कम्ती भयो, एकोमोडेसनै यहाँ कम्ती छ। यसकारण यो श्रमिक सङ्गठन फेरि यसलाई लामो टङ्गाएर लान सक्दैनौँ, किन श्रमिकहरूको विभिन्न मागहरू छ, विभिन्न समस्याहरू, दैनिक समस्याहरू परेको कारणले हामीलाई हतार पऱ्यो यो श्रमिक सङ्गठन चाहिँ सुरु गरिहाल्न एउटा आवश्यकता पऱ्यो, समयको माग पऱ्यो। यसकारण भोलि नै हामी पिकोटीमा यसको घोषणा गर्नेछौँ।
कि भोलि नै, भोलिकै दिनमा होइन, भोलि नै यो पार्टीको केन्द्रीय नेतृत्वहरूको यो पद अधिकारीको पनि चयन
होइन, भोलि त्यो हुने, भोलि हुने चान्सेस छैन।
हजुर कहिले हुँदैछ?
त्यसको निम्ति अलिक समय दिनुहोस्। तपाईँले मलाई डेट अघिदेखि माग्नु हुँदैछ, म डेट दिनेवाला छैन। सठिक समयमा तपाईँहरूलाई हामी यो बताइदिनेछौँ र भोलि चाहिँ हाम्रो श्रमिक सङ्गठनको यहाँबाट आधिकारिक रूपमा घोषणा हुनेछ।
हवस्, धन्यवाद।
हुन्छ, धन्यवाद।